दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कोहाँ कोहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू आउनुहोस्, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। राज्यमन्त्री रहँदा कान्छाराम तामाङले गभर्नर नियुक्तका लागि 20 करोड ढिल गरेको प्रमाण फेला परेको, त्यसैले बर्खास्त गरेको भन्दै नेकपा एमालेका नेता महेश बस्नेतको गम्भीर आरोप। राज्यमन्त्री तामाङ किन परे बर्खास्तीमा प्रवक्ता नेपाली काङ्ग्रेसका महतले के भने त जवाफमा यसबारे विशेष रिपोर्ट। सांसदको अधिवेशन पहिलो दिन भोलि प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने। विद्यालय खोल्न पालिकाहरूको धमाधम निर्देशन। रक्षात्मक बन्दै शिक्षक आन्दोलन। शिक्षकहरूको मागबारे नेकपा माओवादी केन्द्रले सांसदमा आवाज उठाउने। सरकार समस्याको समाधानतर्फ नगई उल्टै जटिलता बढाउने दिशामा गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। संघीय सांसदको बर्खे अधिवेशन भोलिदेखि सुरु। आन्दोलनरत चिकित्सकद्वारा स्वास्थ्य मन्त्रालय घेराउको प्रयास। आन्दोलित शिक्षकहरूले सडकमै गरे रक्तदान। एमसीसी बन्द गर्ने अमेरिकी सरकारको निर्णय, नेपाललाई पर्मसक अरबौंको क्षति। आखिर किन किन यस्तो भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। माओवादी केन्द्रले भन्यो शिक्षक र कर्मचारीका समस्या समाधान गर्न पहल गर्छौं। केपी शर्मा ओली एकपछि अर्को प्रसादमा चर्चा र भाषणले फेरि किन बवाल मचियो त यसबारे पनि विशेष रिपोर्ट। लोकतन्त्र शब्दमा नभई चरणमा, सोचमा र कार्यशैलीमा देखिनुपर्ने महामन्त्री गगन कुमार थापाको भनाई। उद्योगीबाट बिजुलीको बक्यौदा उठाउनुपर्छ भन्ने ऊर्जा मन्त्री कान्छाराम तामाङ पनि बरे बर्खास्तीमा। निजी मेडिकल कलेजलाई कुनै पनि सहयोग नहुने स्वास्थ्य मन्त्रीले गरे घोषणा। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चेतावनी, कश्मीर आक्रमणकारीहरूले कल्पनाभन्दा ठूलो मूल्य चुकाउनु पर्दछ। सरकार परिवर्तनको चर्चाबीच थाइल्यान्ड जानु अघि देउबाले प्रचण्डलाई किन गरे त फोन, एक बार यसबारे विशेष रिपोर्ट छ। सामाजिक सञ्जालमा भाँड भैलो गरेर उग्र बन्न नेकपा एमाले सिकाउँदैन भन्दै म नेकपा एमाले हुँ भन्दै सुनिता डङ्गोलले भाषणमा के के भनिन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस शशाङ्क कोइरालाको घरमा काङ्ग्रेस नेताहरूको जमघट। एमाले केपी ओली र ममाथिको आक्रमणलाई अझ उत्कृष्ट कामबाटै प्ररस्त गर्ने सुनिता डङ्गोलको भनाई। ट्राफिक प्रहरीबाट सर्वसाधारण निर्घात कुटपिट भएको भिडियो सार्वजनिक भएपछि भाइरल। अन्ततः सीके राउतलाई अध्यक्ष मान्न तयार भइन् रञ्जिता श्रेष्ठ। 17 वैशाखमा पार्टी एकता घोषणा हुने। काठमाडौँ टावरको विवादमा बालेनले भने अरबौंको नीतिगत भ्रष्टाचार भएको छ। काठमाडौँको टावरबारे बालेनको स्ट्याटसमा सरोज गुरुगाईले भ्रष्टाचार गरेको हुन् भन्दै के के दिए त स्पष्टीकरण, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 4 दिनपछि सम्हालियो सेयर बजार, बढ्यो कारोबार। कश्मीरमा मारिएका सुदीपको त्रिवेणीमा अन्त्येष्टि, काकाले दिए दाब गते। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायाधीशसँग सल्लाह गरेर रवि लामिछानेलाई जेल पठाएको कान्छाराम तामाङले गरे चर्चा। र दर्शक महानुभावहरू, माधव कुमार नेपाललाई धोका दिए बापत केपी शर्मा ओलीबाट रघुजी पन्तले पाए दोस्रो पुरस्कार लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सत्तारूढ दल नेतृत्वकर्ता दल नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले तत्कालीन ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले गभर्नर नियुक्तिका लागि 20 करोड डिल गरेको प्रमाण फेला परेको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कान्छाराम तामाङलाई राज्यमन्त्री पदबाट हटाएको भोलिपल्ट अर्थात् आज बिहिबार पूर्व मन्त्री समेत रहेका नेकपा एमालेका नेता महेश बस्नेतले तामाङ विरुद्ध त्यस्तो गम्भीर आरोप लगाएका हुन्। ऊर्जा राज्यमन्त्री भएको अडा आडमा कुलमान जोगाएको नाटक गर्दै कुलमान घिसिङसँग मिलेर अरबौंको ठेक्कापट्टामा मिलो महत्व र अनियमितता गर्छ बस्नेतले सामाजिक सञ्जालमा दावी गरेका छन्। अझै खतरनाक कुरा त राष्ट्र बैङ्कको गभर्नर नियुक्तिका लागि 20 करोड डिल गरेको प्रमाण फेला परेपछि प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुभएको उनले निकै डरलाग्दो खुलासा गरेका छन्। प्रधानमन्त्री ओली र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच गभर्नरमा राष्ट्र बैङ्ककै कार्यकारी निर्देशक गुणाकर भट्टराईलाई नियुक्त गर्ने सहमति भएको छ, तर यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ। दर्शक महानुभावहरू, पूर्व मन्त्री महेश बस्नेतले गम्भीर आरोप लगाएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले काठमाडौँका मेयर बालेन्द्र शाहप्रति निरन्तर कटाक्ष गरेकी छिन्। एमाले केपी शर्मा ओली र म माथिको आक्रमणलाई अझ उत्कृष्ट कामबाटै प्रशस्त गर्ने सुनिता डङ्गोलले बताएकी छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले उपमेयरमा निर्वाचित भएर आफूले राम्रो काम गरेको देख्न नचाहनेहरूले आफूहरूमाथि घेराबन्दी गरेको बताएकी छन्। लोकतन्त्र दिवसको अवसरमा बिहिबार भिरकेटी मण्डपमा नेकपा एमाले आयोजना गरेको युथ सेलिब्रेसन कार्यक्रममा बोल्दै आफूले राम्रो काम गरेपछि निरन्तर आक्रमण भएको महसुस गरेको बताएकी छन्। उनले भनिन्, मैले गरेको काम देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो कामको अवसर अनुभव साट्नको लागि निमन्त्रणा गर्नुभयो। संसारका विभिन्न ठाउँमा गएर आफूले गरेको काम र अनुभव साट्ने र सिक्ने यात्रा निरन्तर गरिरहे। त्यसले पनि विरोधीलाई पोल्यो। कुनै आधार बिना लेख्नेलाई पनि छेकेन, जथाभावी बोल्न र कमेन्ट गर्नका लागि छेकेर जथाभावी आक्रमण गरिरहे। ती आक्रमणहरू गर्नेहरू राष्ट्र विरोधी हुन्, अहिले पनि सलभलाइरहेका छन् भन्दै उनले घुमाउरो पारामा काठमाडौँका मेयर बालेन्द्र शाहप्रति कटाक्ष गरेका छन्। उनले एमाले प्रधानमन्त्री केपी शर्मा ओली र आफूमाथिको आक्रमणलाई अझ उत्कृष्ट कामबाटै प्रशस्त गर्ने बताएकी छन्। उनले प्रधानमन्त्री ओलीले पनि काम गरेकै र राष्ट्रवादी भएकै कारणले थुप्रै आक्रमणहरू खेप्नु परेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ टावर बालेनले स्ट्याटस लेख्दै सरोज गुरागाईले भ्रष्टाचार गरेकै खुलासा गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँ भ्यू टावर बारे लामो स्ट्याटस लेख्दै आफ्नो कुरा राखेका छन्। प्रमुख कार्यकारी अधिकृत सरोज गुरुगाईले भ्यू टावरको ताला थप्ने निर्णय गर्दा अनियमितता गरेको भन्दै लामो समयदेखि जारी रहेको विवादमा बालेन्द्र शाहले नीतिगत भ्रष्टाचार कसरी हुन्छ र यो विषय केही भन्ने बारे बुझाउन खोजेको उनले लामो स्ट्याटस लेखेको बुझिएको छ। बालेनले भनेका छन्, कसरी महानगरलाई 1 अर्बभन्दा ठूलो क्षति हुन्थ्यो यदि यो काम भयो भने। कहिले यस्तो पार्टनरसिप देख्नु भएको छ जहाँ ठूलो लगानीकर्ताले 3 कमाउँदा सानो लगानीकर्ताले 100 कमाउने? काठमाडौँ टावरमा काठमाडौँ महानगरपालिका ठूलो लगानीकर्ता हो। यसको पूर्ण जानकारी नपाउँदा तपाईहरूलाई लाग्न सक्छ जाबो नक्सा पासकै कुरा त हो, कति लम्बाएको, तर यो कति सामान्य छैन। यो कुरा त्यति सामान्य छैन। यो भवन र नक्सा पासको पछाडि धेरै कुरा छन्। कुनै एउटा घोटलाका लागि कसरी नीतिगत भ्रष्टाचार हुन्छ, कसरी कर्मचारीहरू परिचालन हुन्छन् र कसरी जनप्रतिनिधिहरू पनि प्रभावित बन्छन् भन्ने यो एक नक्सा पासको विगत, वर्तमान र उद्देश्यले देखाउँछ, उनले बताएका छन्। यसैबीच 2073मा 12 तालासम्मको स्वीकृति दिँदा तत्कालीन महानगर नेतृत्वको वार्षिक चौथो वर्षसम्म रु 98 लाखका दरले र पाँचौं वर्ष रु 1 करोड 43 लाख दडडत हुँदै रु 3 करोड 90 डडट हुँदै महानगरपालिकाले प्राप्त गर्ने गरी सम्झौता गरेको थियो। जुन दुई तला पार्किङ सहित 12 तलासम्मको थियो। काठमाडौँको मुटुमा रहेको व्यावसायिक कम्प्लेक्सबाट महानगरले प्राप्त गर्ने आर्थिक लाभ त्यति न्यून कसरी हुन पुग्यो, त्यसमा के कस्ता चलखेल छन् भन्ने आफैमा अध्ययनको विषय हो। यो सम्बन्धित निकायले अध्ययन गर्छ भन्ने सम्पूर्ण सहयोग गर्न तयार छु। त्यसमाथि 12 तलालाई 19 तला बनाउँदा थपिने 7 तलाको क्षेत्रफल करिब 1,28,000 वर्ग फुट हो। प्रति फुट रु 150 मात्र मानेर हिसाब गर्ने हो भने पनि 7 तलाबाट मात्रै न्यूनतम रु 1 करोड 92 लाख भाडा हुन आउँछ, जुन वार्षिक 23 करोड भन्दा बढी हो। सोच्नुहोस् त अबको 30 वर्षपछि सम्म त्यसको भाडा कति हुन्छ होला। 2 वर्षमा 10% भाडा बढ्नु त सामान्य नै हो। त्यति मात्रले नि 3 वर्षमा प्रति वर्ग फुट रु 670 भन्दा बढी हुन आउँछ। यसबाट 1 अर्बभन्दा बढी त थपियो, 7 तलाको भाडाबाट मात्र आउनुपर्ने हो। यतिकै नक्सा पास भएमा महानगरपालिकाले लिने भनेको त त्यो बेलाको सम्झौता बमोजिमकै रकम हो, 3 करोड उनले बताएका छन्। दर्शक महानुभावहरू, यसरी उनले निकै धेरै भ्रष्टाचार भएको लगातार भन्दै गएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ टावरको विवादमा बालेन्द्र शाहले अरबौंको नीतिगत भ्रष्टाचार भएको छर्लङ्ग देखाएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायाधीशसँग सल्लाह गरेर रवि लामिछानेलाई जेल पठाएको खुलासा भएको छ। बर्खास्त गरिएका पूर्व मन्त्री कान्छाराम तामाङले नेकपा एमालेका एवं अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एक गम्भीर आरोप लगाएका छन्। पूर्व मन्त्री कान्छाराम तामाङले प्रधानमन्त्री ओलीले राजसभाका सभापति रवि लामिछानेलाई जेल पठाउने योजनामा प्रत्यक्ष संलग्नता रहेको भनी आफूलाई परेको बताएका छन्। एक अनलाइन मिडियामा दिएको अन्तर्वार्तामा तामाङले रवि लामिछानेलाई जेल हाल्न न्यायाधीशलाई फोन गरेर दबाब दिएको हो भन्ने आफूलाई लागेको छ भन्दै आफ्नो धारणा वक्तव्य गरेका छन्। उनी भन्छन्, अहिले ओलीले न्यायालयलाई आफ्नो हातमा लिए, म रविको पक्षमा होइन, तर उहाँले गलत नगर्दा सरकारले गलत गरेको छ भने आवाज उठाउनेछु उनले बताएका छन्। तामाङले आफू बर्खास्त हुनुको पछाडि पनि यसै प्रकारको राजनीतिक चलखेल रहेको बताएका छन्। उनका अनुसार रवि लामिछाने विरुद्धको मुद्दालाई न्यायिक प्रक्रियाभन्दा बाहिरको शक्तिले प्रभावित गरिरहेको छ। उनले उक्त कदमलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गरिरहेको बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता कश्मीरमा मारिएका सुदीपको त्रिवेणीमा अन्त्येष्टि गरिएको छ। काकाले दागबत्ती दिएका छन्। बुबा ध्रुव र आमाबीच सम्बन्ध विच्छेद भएकाले बुबाको साटो काकाले सुदीपलाई दागबत्ती दिएको छिमेकी थानेश्वर पौडेलले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा मृत्यु भएका बुटवलका सुदीप नेउपानेको त्रिवेणी घाटमा अन्त्येष्टि गरिएको छ। मंगलबार मारिएका सुदीपको आज रूपन्देहीको बुटवल स्थित घर ल्याएर अन्त्येष्टि गरिएको हो। सुदीपलाई काका कपिल देव नेउपाने कृष्णले दागबत्ती दिएका हुन्। बुबा ध्रुव र आमाबीच सम्बन्ध विच्छेद भएकाले बुबाको साटो काकाले सुदीपलाई दागबत्ती दिएको छिमेकी थानेश्वर पौडेलले जानकारी दिएका छन्। बुटवल 11 कालिका नगरको मनोकामना पथ घर भएका सुदीपको शव शनिबारबाट दिल्ली हुँदै लखनऊसम्म हवाई मार्गबाट ल्याइएको थियो। त्यहाँबाट एम्बुलेन्स मार्फत नेपाल भारतको सीमा सुनौली हुँदै बुटवलसम्म ल्याइएको थियो। निवासमा केही बेर राखेपछि अन्त्येष्टिका लागि त्रिवेणी घाट पुर्याइएको बताइएको छ। आमा बुबाको सम्बन्ध विच्छेद भएपछि सुदीप आमा र बहिनीसँग बुटवल 11 कालिका नगरमा बस्दै आएका थिए। त्यसअघि उनीहरूको घर बुटवल 14 बेलभरियामा थियो। सुदीपको पुर्ख्यौली घरभरि पाल्पाको बगनास काली गाउँपालिका वडा नम्बर 4 मा रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता सांसद अधिवेशनको पहिलो दिन प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि सम्बोधन गर्ने भएका छन्। सांसद अधिवेशनको पहिलो दिन भोलि प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यसूची तय भएको छ। सभामुख देवराज घिमिरेले बोलाएको कार्यव्यवस्था परामर्श समिति बैठकमा पहिलो बैठकको कार्यसूचीबारे छलफल भएको थियो। पहिलो दिनको बैठकलाई सबैभन्दा पहिले प्रधानमन्त्रीले सम्बोधन गर्ने समझदारी भएको सत्तापक्ष नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सडकमा उडेका मागदेखि लिएर प्रतिपक्षका सरकारवालाहरूलाई समेत सम्बोधन गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विद्यालय खुल्न पालिकाहरूले धमाधम निर्देशन दिइरहेका छन् भने रक्षात्मक शिक्षक आन्दोलन भनिरहेको छ। विभिन्न माग राख्दै सामुदायिक विद्यालय शिक्षकहरू 23 दिनदेखि राजधानीमा केन्द्रित आन्दोलनमा छन्। आफू अनुकूल प्रावधान राखेर विद्यालय शिक्षा विधेयकले कानुनी रूप लिनुपर्ने मागप्रति सरकार टसमस नहुँदा शिक्षकहरूको आन्दोलन थप सशक्त बन्दै गएको छ। तर शिक्षकहरू आन्दोलनमा केन्द्रित हुँदा नयाँ शैक्षिक सत्र समेत नराम्रोसँग भित्थुलिन पुगेको छ। शैक्षिक सत्रको सुरुका केही दिन भर्ना अभियान चलाएर नियमित पठन पाठन सुरु भइसक्नुपर्ने बेलामा अझै विद्यालय बन्द हुन उचित नभएको भन्दै स्थानीय तहहरूले धमाधम विद्यालय खोल्न निर्देशन दिन थालेका छन्। बालबालिकाको पढ्न पाउने अधिकार नै हनन हुने अवस्था सिर्जना भएको ठहर गर्दै पालिकाहरूले शिक्षकहरूलाई आन्दोलनका कार्यक्रम स्थगित गरेर विद्यालय फर्किन कार्यसमिति बैठकले निर्णय नै गरेर निर्देशन दिन थालेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने आन्दोलनरत शिक्षकहरूले सडकमै दर्शक महानुभावहरू रक्तदान गरेका छन्। सरकारको पेलनमा परेका तथा आन्दोलनरत शिक्षकहरूले सडकमै रक्तदान गरेका छन्। विगत 23 दिनदेखि माइतीघर नयाँ बानेश्वर सडक खण्डमा नाराबाजी नाचगान गरेर आन्दोलन गर्दै आएका शिक्षक तथा विद्यालय कर्मचारीहरूले आज रक्तदान गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आन्दोलनरत चिकित्सकले स्वास्थ्य मन्त्रालय घेराउको प्रयास गरेको खबर बाहिरिएको छ। यता सरकारले तोके अनुसार न्यूनतम पारिश्रमिक नदिएर श्रम शोषण भएको भन्दै आन्दोलनरत चिकित्सकहरूले स्वास्थ्य मन्त्रालय घेराउको प्रयास गरेका छन्। आवश्यक डाक्टरहरूलाई सेवा सुविधा दिने निर्णय मन्त्री परिषदबाटै भए पनि कार्यान्वयन नभएको भन्दै उनीहरूले बिहिबार स्वास्थ्य मन्त्रालय घेराउको प्रयास गरेका हुन्। माइतीघरबाट प्रदर्शनसहित स्वास्थ्य मन्त्रालय जान खोजेका आन्दोलनरत चिकित्सकहरूलाई प्रहरीले रोकेको थियो। सो क्रममा केही बेर प्रहरी र आन्दोलनकारीहरूबीच चिकित्सकबीच धकेला धकेल समेत भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच सरकार समस्याको समाधानतर्फ नगई उल्टै जटिलता बढाउने दिशामा गएको प्रचण्डले आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यथास्थिति र प्रतिगामी प्रवृत्ति विरुद्धको सङ्घर्षमा जनताको पक्षमा विजय भएको दावी गरेका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको पार्टीको पूर्ण बैठकमा उनले पछिल्लो राजनीतिक परिदृश्य, सरकारको कार्यशैली, पार्टीको भूमिका र जनअपेक्षाबारे सांसदहरूलाई विस्तृत छलफल गरेका थिए। अघिल्लो सांसद अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओली संसदमा जवाफ नदिने अडानमा रहँदा माओवादी केन्द्रको अडानकै कारण उनलाई जवाब दिन बाध्य बनाइएको अध्यक्ष प्रचण्डले उल्लेख गरे। यो लोकतान्त्रिक प्रक्रियामा जनताको पक्षमा भएको विजय हो, उनले भने। पूर्व प्रधानमन्त्री प्रचण्डले पार्टीले सञ्चालन गरेको यथास्थिति र प्रतिगामी प्रवृत्ति विरुद्धको अभियान सफल भएको समेत दावी गरेका छन्। यसैबीच शिक्षकहरूको मागबारे नेकपा माओवादी केन्द्रले सांसदमा आवाज उठाउने पार्टीको बैठकबाट निर्णय गरेको जानकारी प्राप्त भएको छ। माओवादी केन्द्रले शिक्षकहरूका जायज माग सम्बोधनका लागि सांसदमा आवाज उठाउने भएको छ। सिंहदरबारमा बिहिबार बसेको संसदीय दलको बैठकले सरकार समस्याको समाधानतर्फ नगई उल्टै जटिलता बढाउने दिशामा गएको निष्कर्ष निकाल्दै सांसदबाटै पहल गर्ने बताइएको छ। संसदीय सङ्घीय साधनका दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाको वर्षीय अधिवेशन भोलिबाट शुक्र सुरु हुँदैछ। दर्शक महानुभावहरू, यसैबीच शिक्षकहरूको मागबारे माओवादीले संसदमा आवाज उठाउने जानकारी प्राप्त भएको छ। सांसद अधिवेशनको पहिलो दिन प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने भएका छन्। दर्शकबिन, यसैबीच यता एमसीसी बन्द गर्ने अमेरिकी सरकारले निर्णय गरेको छ। नेपाललाई अरबौंको क्षति हुने भएको छ। अमेरिकाले विदेशी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बन्द गर्ने निर्णय गरेको छ। अमेरिकी सरकार अन्तर्गत एलन मास्कको नेतृत्वमा रहेको सरकार दक्षता विभाग डजले विकासशील देशहरूलाई दिँदै आएको यो अनुदान सहयोग बन्द गर्ने निर्णय गरेको छ। समाचार संस्था रोइटर्सका अनुसार मङ्गलबार नै डजले एमसीसीका कर्मचारीहरूलाई इमेल मार्फत सूचित गरेको छ। कर्मचारीहरूले मे 5 तारिकदेखि प्रशासकीय विधामा राखिने सम्भावना रहेको रोइटर्सले जानकारी दिएको छ। यो परियोजना बन्द गर्ने निर्णयले नेपाल लगायत धेरै देशहरू प्रत्यक्ष प्रभावित हुने भएका छन्। साथै यस परियोजना अन्तर्गत कार्यरत थुप्रै कर्मचारीहरूको रोजगारी पनि जारी भएको छ। अमेरिकाले विकासमा पछि परेका देशहरूमा सुशासन, दिगो आर्थिक विकास र गरिबी न्यूनीकरणमा सहयोग गर्दैन भन्दै एमसीसी मार्फत अनुदान कार्यक्रम सञ्चालन गरेको थियो। नेपालमा पनि अमेरिकाले एमसीसी परियोजनामा 50 करोड अमेरिकी डलर सहायता दिने सम्झौता हस्ताक्षर गरेको थियो। उक्त सहमतिपछि नेपालमा सरकार र हाइड्रो पावरको प्रसारण लाइनका काम सुरु भएको थियो, जसलाई एमसीए नेपालका तर्फबाट अगाडि बढाइएको छ। यस पद्धतिबाट योजना नै बन्द हुँदै गर्दा नेपालमा कार्यान्वयनमा गइरहेको परियोजनामा पनि सहयोग बन्द हुनेछ, जसले नेपाललाई अरबौंको क्षति पर्ने देखिन्छ, किनकि एमसीसीको मापदण्ड अनुसार विभिन्न शीर्षकमा यो बीचमा नेपालले नै खर्च गरेको छ। दर्शकबिन, यसैबीच सरकार परिवर्तनको चर्चा बीच थाइल्यान्ड जानु अघि देउबाले प्रचण्डलाई फोन गरेको खुलासा भएको छ। सरकार परिवर्तनको चर्चाका बीच सबैभन्दा ठूलो सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरेका छन्। वैशाख 7 गते स्वास्थ्य उपचारका लागि देउबा थाइल्यान्डको राजधानी ब्याङ्कक जानु अघि उनले प्रचण्डलाई फोन गरेका थिए। उनको यो सम्पर्कलाई हाल भइरहेको सत्ता समीकरणको चर्चा र विश्लेषणसँग जोडेर हेरिएको छ। सिंहदरबारमा बिहिबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा अध्यक्ष प्रचण्डले देउबाको फोनबारे आफ्ना सांसदलाई जानकारी गराएको एक सांसदले जानकारी दिएका छन्। थाइल्यान्ड जानु अघि उहाँले मलाई फोन गर्नुभएको थियो। सो क्रममा हामीबीच शुभकामना आदान प्रदान भयो। फर्किएपछि भेटेर थप छलफल गर्ने सहमति भएको छ, प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। वर्तमान केपी शर्मा ओली नेतृत्वको सत्ता समीकरण लामो समय नटिक्ने पनि प्रचण्डको भनाइ थियो। नयाँ सत्ता समीकरणको सम्भावनाबारे उनले सङ्केत गरेका थिए। देउबा स्वास्थ्य उपचार गरेर फर्किएपछि नयाँ सत्ता समीकरणका विषयमा छलफल हुने उनको ब्रिफिङ थियो। वेटिङ प्रधानमन्त्री शेरबहादुर देउबा हाल देश बाहिर हुनुहुन्छ। उहाँ फर्किएपछि सत्ता समीकरणको विषयमा गम्भीर छलफल हुनेछ, प्रचण्डको भनाइ उद्धृत गर्दै ती सांसदले बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाको घरमा काङ्ग्रेस नेताहरूको जमघट भएको छ। लोकतन्त्र दिवसको अवसरमा कोइरालाले महाराजगञ्ज स्थित निवासमा आयोजना गरेको चियापान कार्यक्रममा नेताहरूको जमघट भएको काङ्ग्रेसको 15औं महाधिवेशनका सन्दर्भमा आन्तरिक ध्रुवीकरण बढिरहेका बेला कोइराला निवासमा नेताहरू जम्मा भएका हुन्। चियापान कार्यक्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह, ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री दीपक खड्का, नेताहरू विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, विजय कुमार गक्सीदार, गोपाल मान श्रेष्ठ, एनपी साउद, प्रवक्ता प्रकाश शरण महेश आचार्य, दीपक गिरी, पार्टीका केन्द्रीय सदस्यहरू लगायत रहेको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता ट्राफिक प्रहरीबाट सर्वसाधारण निर्घात कुटपिट भएको भिडियो यति बेला सार्वजनिक भएको छ। ट्राफिक प्रहरीबाट एकजना व्यक्ति कुटिएको भिडियो यति बेला सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। सार्वजनिक भिडियोमा चारजना ट्राफिक प्रहरी देखिन्छन्। उनीहरूबाट एक व्यक्तिलाई लडाएर कुटपिट गरेको देखिन्छ। ट्राफिक प्रहरीले बुटले ती व्यक्तिलाई कुटपिट गरिरहेको देखिन्छ। कुटपिट गर्दै कागजपत्र भुइँमै फ्यालेर एक ट्राफिक प्रहरी हिँडेको देखिन्छ। सार्वजनिक भिडियो काठमाडौँ उपत्यकाकै रहेको जस्तो देखिन्छ। सडकमा बाक्लो भिडभाड र किर्तिपुर यातायात लेखेको बस समेत देखिनका साथै कारण भिडियो काठमाडौँ उपत्यकाकै हुन सक्ने आशंका गरिएको छ। वरपर बाक्लो रूपमा मोटरसाइकल पनि देखिन्छ। यो भिडियो कहाँको र कुटपिट गर्ने ट्राफिक प्रहरी को हुन् भन्ने बारेमा यकिन भइसकेको छैन। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पदका एसएसपी विनोद घिमिरे पनि अहिलेसम्म कुटपिट गर्नेको पहिचान भई नसकेको बताएका छन्। काठमाडौँको जस्तो देखिए पनि यकिन भएको छैन। जाडोमा लगाउने युनिफर्म ज्याकेट लगाएको यो भिडियो अहिले नभएर जाडोयामको हुन सक्छ, एसएसपी घिमिरेले जानकारी दिएका छन्। यद्यपि यो भिडियो सार्वजनिक भएपछि बुझ्ने काम भइरहेको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता मोदीको चेतावनी पछि कश्मीर आक्रमणकारीले कल्पनाभन्दा ठूलो मूल्य चुकाउने चेतावनी दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कश्मीरको पहलगाममा भएको घातक आक्रमणमा संलग्न सबैलाई कारबाही गर्ने वचन दिएका छन्। मंगलबारको आक्रमणमा कम्तीमा 26 भारतीय र एक नेपाली नागरिक मारिएका थिए। बिहिबार बिहारमा विकास आयोजनाको उद्घाटन गर्दै मोदीले पहिलो पटक सार्वजनिक प्रतिक्रिया दिएका थिए। म सारा विश्वलाई भन्न चाहन्छु, भारतले हरेक आतङ्कवादी र तिनका समर्थकहरूलाई पहिचान गर्नेछ, पन्छ्याउनेछ र दण्डित गर्नेछ। उनले भने, हामी तिमीहरूलाई पृथ्वीको कुना कुनामा खोज्नेछौँ, उनले बताएका छन्। उक्त आक्रमण सन् 2000 यताका मुस्लिम बहुल विवादित क्षेत्र कश्मीरमा आम नागरिकमाथि भएको सबैभन्दा क्रूर हमला मानिएको छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतलाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। तीन कुने घटनाका आरोपी राप्रपाका नेता रविन्द्र मिश्र, सोही प्रदर्शनका कमान्डर दुर्गा प्रसाई लगायत 24 जनालाई थप 3 दिन हिरासतमा राख्न म्याद थप गरिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले आरोपी 24 जनालाई राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्ने प्रयोजनका लागि हिरासतमा राख्न अनुमति दिएको प्रहरीले जानकारी दिएको छ। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा दुर्गा प्रसाई र मिश्र नेतृत्वको समूहले विध्वंस मचाउँदा 2 जनाको ज्यान गएको भन्ने आरोप रहेको छ। यसैबीच धेरै घर, प्रतिष्ठान, सवारी साधन लगायतको सम्पत्ति तोडफोड र आगजनी गरिएको थियो। उक्त घटनामा पक्राउ परेका मध्ये 85 जना हिरासतमा रहेका छन्। यता भने दर्शक महानुभाव, 82 वर्षकी आमाको कसम खाँदै रविन्द्र मिश्रले अदालतमा राज्य विरुद्ध कसुर गरेको छैन भनेका छन्। मञ्चमा असुर ग्यास खसेपछि आवेगमा आए तर हिंसाजन्य अभिव्यक्ति नदिएको उनले बताएका छन्। प्रहरी हिरासतमा रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफूमाथि लगाइएको आरोप अदालतमा अस्वीकार गरेका छन्। उनले आफ्नी 82 वर्षीय आमाको नाममा कसम खाएर आफू राज्य विरुद्ध कसुर र सङ्गठित अपराधमा संलग्न नरहेको बताएका छन्। मिश्रलाई हिजो चौथो पटक म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगिएको थियो। उनको पक्षबाट भीमार्जुन आचार्य, सतीश कृष्ण खरेल, गोविन्द बन्दी, दिपेन्द्र झा, विष्णु भट्टराई र राजु बस्नेतले बहस गरेका थिए। आफ्ना वकिलहरूको बहसपछि मिश्रले थोरै समय लिएर बोलेका हुन्। उनले चैत्र 15 गतेको घटनामा आफूले हिंसाजन्य अभिव्यक्ति नदिएको बताउँदै शान्त रूपमा भइरहेको आमसभामा असुर ग्यास प्रहार भएपछि परिस्थिति बिग्रिएको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङलाई बर्खास्त गर्न नहुने भन्ने आवाज उठाउने ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्नु कुनै पनि हालतमा हुँदैन भन्ने पक्षमा उभिएका ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ अर्थात् कान्छाराम तामाङ नै बर्खास्तीमा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई पदबाट बर्खास्त गरेको स्रोतले जानकारी दिएको छ। विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने विषयमा तामाङ र ऊर्जा मन्त्री दीपक खड्काबीच खटपट देखिएको थियो। उनलाई किन बर्खास्त गरिएको भन्ने खुलेको छैन भन्दा पनि दर्शक महानुभावहरू, केपी शर्मा ओलीसँग एउटा ठाडो शिर बनाएर बोल्यो भने पनि अब बर्खास्त हुने बताएका छन्। तत्कालै अहिले काङ्ग्रेस देउबाले होइन केपी शर्मा ओलीले चलाइरहेको समेत उनले आरोप लगाएका छन्।
स्वास्थ्य उपचारका लागि थाइल्यान्ड जाँदै गर्दा आफूलाई विमानस्थलमा विदाई गर्न आएका ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङ काङ्साराम राई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनेका थिए, कुलमानलाई हटाइहालियो, अब चुप लागौँ है। जवाफमा तामाङले भनेका थिए, कुलमान हटाएपछि मैले कहाँ बोलेको छु दाई। त्यसको केही दिन अघि नै परराष्ट्र मन्त्री आजु राणा देउवाले सांसद भवनभित्रै तामाङ बसेको सिट नजिकै आएर भनेकी थिइन्, तपाईँसँग प्रधानमन्त्री साह्रै रिसाउनु भयो, कुलमान घिसिङको विषयमा एकपटक गएर माफी माग्नुहोस्। मन्त्री परिषदभित्र कुलमान घिसिङलाई हटाउनुहुन्न भनेर खुलेर बोलेका तामाङ कहाँ टेर्थे र? जवाफमा उनले भनिदिए, मलाई केपी ओलीले बनाएको मन्त्री होइन, मलाई नेपाली काङ्ग्रेसले बनाएको मन्त्री हो, ओलीसँग माफी मागेर म मन्त्री खान्न, उनले बताएका थिए। बुधबार दिउँसो 4:23 गृहमन्त्री रमेश लेखकले उनलाई फोन गरेका थिए। प्रधानमन्त्रीले राजीनामा माग्नुभयो, तपाईँले राजीनामा दिनुपर्दछ, तर मानेनन्। तामाङले भने, मैले प्रधानमन्त्रीले मागेर राजीनामा दिने होइन, पार्टीले बोलायो भने फिर्ता हुन तयार छु, राजीनामा दिन सक्दिनँ, यति भनेर उनले फोन राखिदिएका थिए। साझा प्रधानमन्त्री ओलीले उनलाई बर्खास्त गरेको खबर बाहिरिएको हो। राति राम्रो सपना नदेखाकाले उनी मन्त्री क्वार्टरमा गएका थिएनन्। यसैबीच घरमै बसिरहेका थिए। बर्खास्त हुने बित्तिकै गौरीघाट स्थित उनकै निवास पुग्यौँ। तरान्तर उनलाई सान्त्वनाको फोन आइरहेका थिए, तर आफू रत्तिभर दुखी नभएको जवाफ उनको रहेको थियो। दर्शक महानुभाव, यसैबीच बर्खास्ती मन्त्रीले उनले भने अहिले काङ्ग्रेस देउवाले होइन केपी शर्मा ओलीले चलाएको भनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता सत्ता साझेदार दलमा बलियो खम्बा देखिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सपरिवार ब्याङ्कक गएपछि नेकपा एमाले सासङ्केत बनेको छ। सडकमा विभिन्न आन्दोलनहरू चलिरहेका बेला सत्ताको घटक मुख्य दल काङ्ग्रेस सभापति देउवा ब्याङ्कक उडेका थिए। सशस्त्र प्रहरीले देउवाको सुरक्षा सेट परिवर्तन गर्नु, उनी सपरिवार ब्याङ्कक जानुले पनि सरकारमा केही न केही तलमाथिको सङ्केत गर्ने अनुमान गरिएको छ। तर उनी स्वास्थ्य उपचारको लागि ब्याङ्कक गएको परिवार स्रोतको दावी छ।